हेलो नमस्ते सबैजनामा, म विमल न्यौपाने, न्यौपाने पोल्ट्री फार्मको सञ्चालक। यदि तपाईँहरू पनि लोकल कुखुरा कुन जातको पाल्ने, कसरी पाल्ने, कस्तो कस्तो तरिकाले पाल्न पर्छ भनेर सम्पूर्ण जानकारी एकै ठाउँमा न्यौपाने पोल्ट्री फार्मबाट तपाईँहरूलाई उपलब्ध गराइनेछ है त। अनि अब हामीले चाहिँ तपाईँहरूलाई लोकल चल्ला नेपालको जुनसुकै ठाउँमा 100 पिस 80 पिसभन्दा माथि जुनसुकै ठाउँमा पनि डेलिभरी गर्दै आइरहेका छौँ विगत 7 वर्षदेखि न्यौपाने पोल्ट्री फार्मले। अनि यो चाहिँ हाम्रो अन्डा दिँदै गरेको पोथी हो है त। अनि तपाईँहरूले कुखुरा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् र कसरी कुखुरा पाल्ने, कसरी पाल्दाखेरि एकदम मुनाफा राम्रो हुन्छ र कसरी फाइदा बढी हुन्छ भन्ने कुराहरूको जानकारी आज मैले दिँदैछु। यदि तपाईँहरूले अन्डाको लागि मात्रै उत्पादन गर्ने हो भने चाहिँ पोथी पोथी चल्ला हाल्दा राम्रो हुन्छ। यो पोथीहरू चाहिँ सम्पूर्ण पोथीहरू चाहिँ अन्डाहरूको लागि मात्र उपलब्ध मात्र हो। यो चाहिँ अन्डा बेच्नको लागि हामीले पोथीहरू राखेका थियौँ। एक ठाउँमा 1000 चल्ला हालेका थियौँ। यो चाहिँ अन्डाको लागि मात्र विशेष गरी पोथीहरू हो। र तपाईँहरूले मासु बेच्ने तरिकाले उ गर्नुहुन्छ भने मासु बेच्नको लागि पनि हामीले भाले भाले चल्ला उपलब्ध गराउनेछौँ। भालेमा पनि 80% भाले आउनेछ र 80% भाले तपाईँहरूलाई उपलब्ध गराउँछौँ नेपालको जुनसुकै ठाउँमा पनि 100 पिसभन्दा माथि है त। अनि यो चाहिँ हाम्रो अन्डा उत्पादन गर्दाखेरि तपाईँको लागत भनेको 100 कुखुराले दिनको 120 ग्रामको हिसाबले दाना खान्छ। 120 ग्राम खाँदाखेरि 12 केजी दाना खाने भयो होइन। 12 केजी दाना खाँदाखेरि तपाईँको 12 इन्टु 65 गर्दाखेरि कति हुन्छ एकचोटि हिसाब गर्नुपर्छ। 100 कुखुराले चाहिँ हाम्रो 12 इन्टु 65 गर्दाखेरि 780 रुपियाँको दाना खाँदो रहेछ दिनमा होइन। 100 कुखुराले एभरेजमा पनि तपाईँको 70% 65% नै अन्डा पारे पनि हाम्रो 65 गोटा दिनको अन्डा उत्पादन हुने भयो। 65 गोटा अन्डा उत्पादन हुँदाखेरि तपाईँले होलसेल रेटमा पनि के बक्सको 3500 रुपियाँ बक्स चाहिँ तपाईँले मार्केटमा बेच्न सक्नुहुन्छ। भनेको 500 रुपियाँ क्रेट पऱ्यो। 500 रुपियाँ क्रेट पर्दाखेरि पनि तपाईँको 16 रुपियाँ 70 रुपियाँ चान्चुन हाम्रो अन्डाको रेट पर्ने भयो। 70 रुपियाँ चान्चुन अन्डाको रेट पर्दाखेरि हाम्रो 70 65 वटा अन्डा हुँदाखेरि 1105 रुपियाँ हाम्रो अन्डाबाट आउने भयो दिनको। अनि माइनस तपाईँले दाना खुवाउनुहुन्छ 780को दाना खुवाउनु भयो भनेपछि माइनस 1105 गर्दाखेरि दिनको 100 कुखुराबाट दिनको 325 नाफा कमाउनु भयो। 325 इन्टु 30 गर्दाखेरि तपाईँले दिन महिनाको 100 कुखुरा मात्रै पाल्नु भयो भने पनि महिनाको 10,000 रुपियाँ नाफा कमाउन सक्नुहुन्छ है त। अनि खुद्रा पनि बेच्छ नि त तपाईँको, खुद्रा पनि बेच्दाखेरि तपाईँले 20 रुपियाँ गोटा अन्डा बेच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले दिनको 400 रुपियाँ नाफा कमाउनुहुन्छ। 400 भनेको महिनाको 9,000 रुपियाँ। यसै गरी तपाईँले हरेक तपाईँले 400देखि 500 पोथी पाल्नुभयो भने तपाईँको 40देखि 50,000 महिनाको आनन्दले इन्कम गर्न सक्नुहुन्छ पोथी हालेर पनि। यदि तपाईँले भाले भाले चल्ला हाल्नुभयो भने पनि म हिसाब गरेर देखाइदिन्छु है त। तपाईँको भाले भाले चल्ला हाल्नुभयो भनेपछि 100वटा कुखुरा हाल्दाखेरि 80% जस्तो भाले पर्न आउँछ। तपाईँको 75% परे पनि 75वटा भाले आयो। 75 इन्टु तपाईँको 2 केजीको हिसाबले 150 केजी हुन्छ। मार्केटमा 600 रुपियाँ किलो होलसेल रेटमै जान्छ भनेको 90,000 रुपियाँ तपाईँले भालेबाट आउनुभयो। तपाईँको 100 कुखुरा हाल्दाखेरि 8 केजी दाना खान्छ। 8 इन्टु 80 भनेको 8 इन्टु 100 भनेको तपाईँको 800 केजी दाना खाने भयो। 800 केजी भागा 50 गर्दाखेरि 16 800 16 बोरा 16 इन्टु 4000 गर्दाखेरि 64,000को दाना खाने भयो। त्यसमा अर्को लागत 10,000 जोडिदिउँ, 74,000 भयो होइन। अनि त्यसपछि तपाईँको यसमा प्रफिट भनेको कति हुन्छ भने प्रफिट भनेको 16,000 भाले मात्रै बेच्दाखेरि महिनाको आउने भयो। तपाईँले हरेक महिना 200-200को दरले हाल्नुभयो भने पनि अथवा 300-300को दरले आफै मार्केट बनाएर हाल्नुभयो भने पनि तपाईँले 16 दुना 32 32 33 34 35 37 37 38 48,000 रुपियाँ महिनाको कमाउनुहुन्छ। हरेक महिना 300-300को दरले भाले चल्ला हाल्दाखेरि पार्टिसन गरेर मजाले पाल्दाखेरि पनि तपाईँलाई एकदमै राम्रो प्रफिट हुन्छ है त। अनि तपाईँहरूलाई पनि यदि हामीलाई लोकल चल्ला चाहिन्छ भने जुनसुकै जातको भाले पोथी अथवा मिक्स भाले पोथी मिक्स जुनसुकै जातको चल्ला चाहिन्छ भने न्यौपाने पोल्ट्री फार्मलाई सम्पर्क गर्नुहोला। हामीले काठमाडौँबाट तपाईँहरूलाई अल नेपाल डेलिभरी गरिन्छ। अल नेपाल डेलिभरीको सुविधा छ। एकदमै सुलभ मूल्यमा हाई क्वालिटीको चल्ला उपलब्ध गराउनेछौँ है त।